सबैका लागि सधैँका लागि नेपाल खोज खबर। नमस्कार, म रतन बहादुर राउल। आजका प्रमुख समाचार, फेसबुक मेटा बन्दको निर्णय, यसको प्रभाव के कति पर्यो भन्ने विषयमा चाहिँ आज हामी नेपाल सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्महरू इन्स्टिच्युट र Facebook, Instagram, WhatsApp, YouTube, X, Twitter, Sky, इन्च्याट, WeChat आदिलाई दर्ता नभएसम्म बन्द गर्ने निर्देशन जारी गरेको छ। इन्टरनेट सेवा प्रदायकहरूले जस्तै वर्ल्डलिङ्क, एनसेल, नेपाल टेलिकमले यो प्रतिबन्ध लागू गर्न सुरु गरेको छ। मेटा फेसबुकको स्वामित्व कम्पनीले दर्ताका लागि आवश्यक कागजात मागेको छ। एकैसाथ अमेरिका आधारित एक्स ट्विटर पनि दर्ताका लागि नेपाल सरकारसँग सम्पर्कमा आएको हो। सञ्चार मन्त्री गुरुङले प्रश्न पारे कि प्लेटफर्महरू नेपालका कानुन र संविधानको उल्लङ्घन गर्दै आएका थिए, यसका कारण यस्तो कडाई अपनाउनु पर्ने भएको छ। फेसबुक बन्द हुँदा दूरसञ्चारमा के असर पर्ला भन्ने विषयमा पनि हालसम्म सटिक आर्थिक क्षतिका खबरहरू उपलब्ध छैनन्, तर यसले दूरसञ्चार सेवामा असर पार्ने निश्चित देखिएको छ। फेसबुक जस्ता प्लेटफर्महरू नेपाली साना एवं मझौता व्यवसायिकहरूको मुख्य मार्केटिङ र राजस्व स्रोत हुन, जसले डिजिटल सेवा कर DST र भ्याट मार्फत सरकारलाई पनि आम्दानी लिँदै आएका छन्। यी बन्दा साना साना उद्योगी, पर्यटन व्यवसाय र अनलाइन स्टोरहरूलाई आर्थिक रूपमा गर्ने सम्भावना त देखिएको छ, तर यद्यपि टिकटक बन्द हुँदा 4 अर्बको क्षति भन्ने विवरणको बारेमा पनि अहिले कुनै आधारित रिपोर्ट वा निष्कर्ष भेटिएको छैन। सुनको मूल्य नयाँ रेकर्ड बन्यो, तर नेपाल सुनको मूल्य फेरि नयाँ उच्चतम धरोहर कायम रहेको छ। आज सुनको मूल्य प्रति तोला रु 2,03,600 पुगेको छ, जुन अहिलेसम्मकै सर्वाधिक मूल्यमा कारोबार भइरहेको छ। त्यस्तै गरेर चाँदीको मूल्य पनि प्रति बढेर तोलामा 2425 रुपियाँ पुगेको छ भने जुन अहिले हालसम्मकै उच्च बिन्दु रहेको छ। प्रधानमन्त्री ओलीले लिपुलेख विषय चीनका राष्ट्रपति सी जिनपिङसँग उठाए, तर समर्थन प्राप्त भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा लिपुलेख क्षेत्रमा भारतद्वारा गरिएका निर्णय कार्यबारे चिनिया राष्ट्रपति सी जिनपिङसँग आपत उठाउनु परेको छ। सी जिनपिङले विषय त्रिपक्षीय भएको कायमै गर्दैछन्। यो कदम नेपाल र चीन भारत सम्झौतासँग नयाँ राजनीतिको सम्बन्धले उठाएको भएको छ।
नमस्कार, सधैँका लागि सबैका लागि नेपाल खोज खबर, एक मात्र अनलाइन मिडिया नेपाल खोज खबर।